राइडिङ गर्ने सँगसँगै हामीले ट्रेल पनि बिल्ड गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले कहाँ के के गर्नुपर्ने त्यसको कदमहरू चालिरहेको छ। खुसीको त सीमै रहेको थिएन, किनभनेदेखि हजुरको त अब हजुरहरूले पनि देखिहाल्नुभयो नेपालमा एउटा राम्रो गतिलो एउटा फिचर भएको ट्रेल भनेर र एउटा बजेट छुट्याइदिएर छिटो तयार भएको ट्रेल भनेर हामी नेपालमा त्यो एउटा ट्रेल भन्न, डाउनहिल भनेर ओह्रालो मात्र छैन हजुरको, अब क्रस कन्ट्री भनेर पुरै अब उकालो हजुरको अप्ठ्यारो अप्ठ्यारो भन्ने छैन, त्यो चाहिँ सबै खालको छ। उकालो ओह्रालो त्यसमा अप्ठ्यारो सबै खालको सम्मिश्रण भएको कारणले त्यसलाई चाहिँ इन्ड्योरो ट्रेल भन्ने गरिन्छ हाम्रो भाषामा। कहिले पनि नेचरलाई बिगारेन कि हजुरको, न त उसले धुवाँ फाल्छ न त उसले हजुरको कोलाहलै फैलाउँछ। ऊ त शान्तसँग मान्छे हिँडी जसरी चुप्प लाएर हिँड्छ, साइकल पनि त्यसरी हो। नमस्ते, म चाहिँ राम शाक्य। मेरो जन्मस्थान चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12मा भएको हो र हाल म चाहिँ कामको सिलसिलामा चाहिँ काठमाडौँको 32 पुतलीमा बसोबास गर्दै आएको छु। र अहिले चाहिँ म खासमा भन्नुपर्दा मलाई मेरो रुचिको विषय चाहिँ भनेको एउटा माउन्टेन बाइकिङ, साइक्लिङको माउन्टेन बाइकिङमा लागेको भएर चाहिँ अहिले यसमा चाहिँ हामी एउटा राइडिङ गर्ने सँगसँगै हामीले ट्रेल पनि बिल्ड गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामीले कहाँ के के गर्नुपर्ने त्यसको कदमहरू चालिरहेको छ र त्यसकै सिलसिलामा हामीले चाहिँ पनौतीको कुसादेवीबाट चाहिँ एउटा वडाध्यक्षज्यूबाट चाहिँ हामीले सहयोग पायौँ र त्यहाँ हजुरको कुसादेवीको यो पनौतीकै हजुरको माथि फुलचोकी डाँडामा चाहिँ हामीले ट्रेल बनाउने मौका पायौँ। त्यहाँबाट चाहिँ हामीले करिब 4 किलोमिटरको चाहिँ हजुरको फुलचोकी डाँडाबाट चाहिँ गुर्दुम डाँडासम्म चाहिँ एउटा 4 किलोमिटरको साइकल ट्रेल बनायो र अहिले जुन सञ्चालनमा पनि छ। र त्यस्तै हामीले एउटा अर्को पनि अहिले म यही कामकै सिलसिलामा मैले एउटा कम्पनी पनि दर्ता भयो हाम्रो, त्यसमा म पनि अहिले संलग्नता छु। र त्यही ट्रेल बिल्डरको एउटा जुन कम्पनीले चाहिँ फर्पिङमा, दक्षिणकालीको फर्पिङमा पनि हामीले एउटा रेस ट्र्याक नै डाउनहिलको लागि रेस ट्र्याक भन्ने नै एउटा ट्रेल खोलेको छौँ। त्यो पनि अब अफिसियली ओपन हुन्छ र साथसाथै हामीले अब चाँडोभन्दा चाँडो त्यहाँ इभेन्ट पनि गर्न गइरहेको छौँ। अब यो चाहिँ हामीले धेरै नै राम्रो सम्भावना देखेर चाहिँ हामीले यो माउन्टेन बाइकिङको ट्रेलहरू चाहिँ बिल्ड गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लागेको हौँ। किनभनेदेखि हजुरको माउन्टेन बाइकिङ ट्रेल भइसकेपछि यसले हजुरको पर्यटकीय एउटा आन्तरिक र बाह्य पर्यटकीय आकर्षित गर्छ नै, यसको सँगसँगै आर्थिक समुन्नतिलाई पनि अगाडि लान्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी 5-6 जनाको युवाले चाहिँ एउटा टिम बनाएर हामीले कम्पनी दर्ता गरेका छौँ। यसमा चाहिँ अहिले हामीले जताबाट अफर आउँछ हामीलाई यो ट्रेलहरू यो ठाउँमा चाहिँ ट्रेल बनाइदिनु भनेर अफर आउँछ, हामी त्यहाँ चाहिँ पुगेर हामीले ट्रेलको अब त्यहाँको भौगोलिक बनावटहरू हेरेर त्यही अनुसारले हामीले ट्रेलहरू बिल्ड गरिरहेको छौँ। हामीले भन्नुपर्दाखेरि 8 लाखको हामीलाई बजेट पारित गरिदिनु भएको थियो कुसादेवीको वडाध्यक्षज्यूले। हामीले चाहिँ त्यसलाई 45 दिन लगाएको थियौँ र त्यसमा हामीले हजुरको 30 दिन चाहिँ हामीले त्यहाँकै बजेटबाट नै काम लगाइरहेको थियो र त्यसपछि 30 दिनपछि चाहिँ हाम्रो बजेट समाप्त भएको थियो। त्यसपछि चाहिँ म र एकजना भाइ, उहाँ पनि माउन्टेन बाइकर चाहिँ हुनुहुन्छ हाम्रो ग्याल्जेन शेर्पा, उहाँ र मेरो चाहिँ अध्यक्षतामा 15 दिन चाहिँ हामीले फ्रीमा काम गरिदियौँ, हामीले एउटा श्रमदान दिदियौँ। किनभनेदेखि हामी एउटा राइडर पनि हो, हामीलाई ट्रेल चाहिन्छ भन्ने हिसाबले त्यहाँको बजेट सक्यो भने पनि हामीले 15 दिनसम्म चाहिँ लगातार काम गरिदिएर हामीलाई उहाँ वडाध्यक्षज्यूले चाहिँ खानु बस्नु चाहिँ प्रोभाइड गरिदिनु भएको थियो। बाँकी काम चाहिँ हामीले फ्री अफ कस्टमा चाहिँ हामीले काम गरिदिएका थियौँ। त्यो चाहिँ हजुरको 45 दिन लाग्यो। अहिले पनि त्यो एकदमै राम्रोसँग सञ्चालनमा छ, सबै राइडरले रुचाइदिनु भएको छ। र त्यो ट्रेल चाहिँ कस्तो खालको भन्दाखेरि हजुरको क्रस कन्ट्री र डाउनहिलको मिक्स हो। त्यो चाहिँ हजुरको डाउनहिल भनेर ओह्रालो मात्र छैन, हजुरको अब क्रस कन्ट्री भनेर पुरै अब उकालो हजुरको अप्ठ्यारो अप्ठ्यारो भन्ने छैन, त्यो चाहिँ सबै खालको छ। उकालो ओह्रालो त्यसमा अप्ठ्यारो सबै खालको सम्मिश्रण भएको कारणले त्यसलाई चाहिँ इन्ड्योरो ट्रेल भन्ने गरिन्छ हाम्रो भाषामा। हाम्रो त खुसीको त सीमै रहेको थिएन, किनभनेदेखि हजुरको त अब हजुरहरूले पनि देखिहाल्नुभयो नेपालमा एउटा राम्रो गतिलो एउटा फिचर भएको ट्रेल भनेर र एउटा बजेट छुट्याइदिएर छिटो तयार भएको ट्रेल भनेर हामी नेपालमा त्यो एउटा ट्रेल भन्न सकिन्छ। त्यसले गर्दाखेरि मलाई यस्तोसम्म भएको थियो कि अनेस्टली भन्नुपर्दा त्यो ट्रेल बनिसक्दाखेरि भोलिपल्ट इभेन्टको बेलामा मैले कस्तो फिडब्याक पाउँछु होला राइडर्सबाट चाहिँ, किनकि काम गरिसकेपछि जुनसुकै कुरा पनि राम्रो हुन्छ भन्ने छैन, कमी कमजोरी हुनसक्छ, त्यही कुराको मलाई डर थियो। तर पनि मैले समग्रमा ओभरअल सबै राइडरहरूको एउटा उहाँहरूको हजुरको त्यहाँ गएर उहाँहरूले राइडिङ गर्नुभयो, उहाँहरूले मलाई फिडब्याक दिनुभयो, ट्रेल एकदमै राम्रो छ, हामीले सोचेको जस्तो रहेछ, फिचरहरू रहेछ, जुन ट्रेलहरूमा चाहिँ पाउन गाह्रो हुन्थ्यो फिचरहरू तिमीले बनाएको रहेछौ भनेर भन्दाखेरि एकदमै खुसी लागेको थियो। अहिले पनि त्यो सबै राइडरहरू जानुहुन्छ, अलिकति अब त्यही एउटा लाइन मात्र छ, त्यसले गर्दाखेरि चाहिँ अब राइडरलाई पुग्दैन त्यो एउटा लाइनले, त्यसले गर्दाखेरि अहिले हामीले दुईवटा अर्को लाइन खोल्ने हामीले जमर्को गरेका छौँ। त्यो दुईवटा लाइन हुने बित्तिकै हजुरको होल डे हुन्छ र प्लस हामीले अब सबै किसिमको राइडरलाई हामीले फोकस गरेको छौँ, एउटा बिगिनर्सदेखि लिएर हामीले प्रोफेसनलसम्मको राइडरलाई चाहिँ हामीले फोकस गर्ने हिसाबले चाहिँ लाइनहरू ट्रेलहरू अर्को बिल्ड गर्दैछौँ। त्यसले गर्दा हामी एकदमै खुसी छौँ, हर्षित छौँ। हजुर, अब त्यहाँ जति हुनुपर्ने हो त्यो खालको छैन। हामी एउटा अब म त किनकि एउटा मसँग त धेरै नै राइडरहरू कनेक्सनमा हुन्छ र सबैले पनि जानु अगाडि मलाई नै एउटा कन्ट्याक्ट गर्छ, कसरी जाने, कतिजना जाने, को को जाने भन्ने कुराहरू गर्छ। त्यो गर्दाखेरि हाम्रो मिनिमम पनि 3टा सटल हुन्छ। 3टा सटलमा हामीले साइकल राख्दाखेरि मिनिमम 15 देखि 17 जना राइडर्स हुन्छ। अब त्यो गर्दाखेरि त्यहाँ खानु बस्नुको एकदमै समस्या छ। हामीले त्यहाँ भने जस्तो खानेकुराहरू पाउँदैनौँ, त्यहाँ अब होटलहरू छैन। अहिले भर्खर अब थाहा भयो, अब किनकि 1 इयर पनि भएको छैन त्यो ट्रेल खोलेको, त्यसले गर्दाखेरि अब टाइम लाग्छ होला सायद। तर हामीलाई अहिलेको प्रब्लम भनेको त्यही हो। अब त्यहाँ धारा पानीहरू सजिलै एभाइलेबिलिटी हुँदैन अनि खानेकुराहरूको होटलहरू राम्रो केही व्यवस्था छैन। त्यसले गर्दा हामीले चाहिँ अब एकैचोटि फुलचोकी डाँडाबाट हामी कुसादेवी नै झर्ने गर्छौँ, होइन भने हामी अर्को ट्रेल हुँदै गोदावरी निस्किन्छौँ। त्यसमा त हजुरको वर्णन गरेर साध्य नै छैन। त्यहाँको प्रकृतिले यति राम्रो साथ दिएको छ कि डिस्टेन्सको हिसाबले यति राम्रो साथ दिएको छ कि भनौँ न त्यो एउटा फुलचोकी एउटा भगवान्को बसोबास गर्ने ठाउँ हो र त्यो सँगसँगै हामीलाई यति राम्रो बेस्ट प्लेस दिएको छ कि हाम्रो यो माउन्टेन बाइकिङको लागि। किनभनेदेखि त्यो फर्स्ट भनेको हाम्रो लागि राम्रो कुरा भनेको काठमाडौँबाट नजिक भइदियो हजुरको, अनि त्यहाँ हाइकिङको नि भइदियो हजुरको, अनि त्यहाँबाट भ्यू पोइन्ट राम्रो भइदियो, त्यहीँ मन्दिर भइदियो। गर्दाखेरि त्यो मान्छेको एकदमै एउटा हजुरको मिट पोइन्ट जस्तो भइदियो कि जो पनि आफ्नो पर्पजको लागि जान्छ तर भेट्ने ठाउँ त्यही टाकुरा भइदियो कि। त्यसले गर्दा त मैले त्यो माउन्टेन बाइकिङको त्यो ट्रेल बनाउँदाखेरि किन गेट राखेँ त, किन नोटिस बोर्ड राखेँ त? किनकि त्यहाँ त्यो बोर्ड नहुँदो हो, त्यो तपाईँको गेट नहुँदो त मान्छेले एउटा यसो हेर्थ्यो, एउटा लाइन देख्थ्यो, मान्छे हिँड्ने बाटो होला भन्थ्यो। तर त्यो गेट भइसकेपछि, त्यो नोटिस भइसकेपछि यो चाहिँ specific trail for the mountain biking भन्ने कुरा देख्यो नि त, त्यसले म्यासेज स्प्रेड भयो नि त। हजुरको भोलि हाइकर्स जान्छ, भोलि दर्शनार्थीहरू जान्छ, त्यहाँ घुम्ने हिसाबले जान्छ, भ्यूको हिसाबले हेर्न जान्छ, चराचुरुङ्गीको लागि त्यहाँ फोटोहरू खिच्न जान्छ त्यहाँ हो। उहाँहरूले त भोलि ठ्याक्कै नोटिस गर्नुहुन्छ, ओहो माउन्टेन बाइकिङको ट्रेल यस्तो हुँदो रहेछ है, यसरी चाहिँ यिनीहरूले गर्दो रहेछ है भन्ने कुरा भोलि नोटिस बोर्ड पढ्नुहुन्छ। त्यसरी साइकल झुन्ड्ने ह्याङ गर्छ, त्यो गर्दाखेरि यस्तो व्यवस्थित हुँदो रहेछ है भन्ने कुरा उहाँहरूले सिक्नुहुन्छ। त्यसरी नै भोलि उहाँहरूको कुरामा एउटा म्यासेज चाहिँ राम्रो पोजिटिभ म्यासेज चाहिँ जान्छ भन्ने तरिकाले चाहिँ त्यसरी गरेको एकदमै राम्रो अब तपाईँको चान्सेसहरू छ। किनकि टुरिज्मको लागि भयो माउन्टेन बाइकिङ, किनकि हाम्रो देश भनेको त एउटा टुरिस्टहरूको लागि हो नि त हाम्रो देश त खास बनेको भनेर त, किनकि माउन्ट एभरेस्टदेखि लिएर हजुरको हरिया डाँडा काँडा यत्रो ठुला ठुला पहाडहरू छ। त्यसले गर्दाखेरि हाम्रो देश बनेको नै टुरिज्मको लागि र यो माउन्टेन बाइकिङ एडभेन्चर पनि टुरिस्टहरूलाई हामीले एकदमै राम्रोसँग फोकस गरेर काम गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। यसको लागि हामीले गर्नुपर्ने धेरै पाटाहरू छ। किनभनेदेखि हजुरको माउन्टेन बाइकिङ भइसकेपछि मान्छेलाई फिजिकली फिटनेस राखिदियो कि हजुरको मेन खुसीको कुरा त्यो हो। त्यसले गर्दा अर्को कुरा भनेको कहिले पनि नेचरलाई बिगारेन कि हजुरको, न त उसले धुवाँ फाल्छ, न त उसले हजुरको कोलाहलै फैलाउँछ। ऊ त शान्तसँग मान्छे हिँडी जसरी चुप्प लाएर हिँड्छ, साइकल पनि त्यसरी हो र मान्छेको बलले ऊ गुड्ने हो। त्यसले गर्दाखेरि माउन्टेन बाइकिङको जताततै तपाईँको फाइदै फाइदा छ। यसले गर्दाखेरि हजुरको एउटा स्वास्थ्यलाईदेखि लिएर वातावरणलाईदेखि लिएर भोलि गएर इकोनोमिकली पनि ग्रोथ गर्छ त्यहाँको लोकललाई। हामी त्यही भएर एकदमै लागि परेका छौँ। फर्पिङको नि हाम्रो यो चाहिँ एउटा डाउनहिलको हो। यो चाहिँ अब त्यहाँ पनि हामीले 4वटा लाइनको डिजाइन गरेको छौँ, तर त्यहाँबाट बजेट अलिक पारित भएको छैन। हामीलाई अहिले चाहिँ रेस ट्र्याकको लागि चाहिँ बजेट पारित गरिदिनु भएकोले गर्दा त्यो चाहिँ डाउनहिलको फुल्ली त्यो चाहिँ हजुरको रेस ट्र्याक हो त्यो डाउनहिलको। त्यहाँ जो कोहीले त्यहाँ एटेन्ड गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यसले गर्दा अब त्यो हामीले अहिले ओपन गरेको छैनौँ। ओपन भन्नाले अब त्यहाँ अफिसियली ओपन भएको छैन, तर कोहीले म ट्राई गर्छु भनेर जाँदाखेरि फरक पर्दैन, तर पनि त्यो रिस्क लिन गाह्रो हुन्छ। किनभनेदेखि हजुरको त्यो अहिले पनि अब हाम्रो माउन्टेन बाइकिङ कम्युनिटीमा कम्प्लेनहरू छ, सबै राइडरले भन्छ किन त्यो चाहिँ त्यो च्यालेन्जिङ छ, त्यत्रो लामो ग्याप जम्पहरू छ, त्यो फिचरहरू त्यो जुन त्यो हतपति त्यो एक मिस्टेक भयो भने मान्छेको ठुलो एउटा म्यासिभ इन्जर्ड हुन्छ। त्यसले गर्दा किन त्यस्तो खालको भन्ने क्वेसनहरू आयो। तर पनि मेरो भाइहरूले अब भन्नुहुन्छ, जो भाइहरू अब जुन साफ गेममा भिडिराख्नु भएको छ उहाँहरूले भन्नुहुन्छ, दाइ हामीले यति पनि भएन भनेदेखि हामी बाहिर गर्ने हामीलाई एड उ गर्न इभेन्टमा जान गाह्रो हुन्छ, त्यहाँको झन् ठुलो हुन्छ, त्यहाँको च्यालेन्जिङ हुन्छ, कम्पिटेटिभ हुन्छ। त्यसले गर्दा हामी नेपालमा यो बनाएर हामी किन प्र्याक्टिस नगर्ने भन्ने खालको कुरा राखेपछि मैले बुझेँ कुरा ठिक हो पनि। किनकि यहाँ हामीले नर्मल तरिकाले प्र्याक्टिस गऱ्यौँ भने त भोलि त त्यहाँ त बाहिर त ठुलो खालको जम्पहरू हुन्छ अनि उहाँ त आत्तिने हुन्छ। त्यसले गरेर चाहिँ उहाँहरूले त्यो प्र्याक्टिसको हिसाबले पनि गराएको। र अर्को कुरा भनेको भोलि हाम्रो देशमा त बाहिरको टुरिस्टहरू आउने हो, उहाँहरूले देख्दाखेरि त भोलि उहाँहरूलाई राम्रो हुन्छ नि त। मेरो पनि हामीले फुलचोकीमा बनाएको पनि त्यो वुडनको ड्रपहरू जम्पहरू त्यस्तै कुरा आएको थियो, तर पनि विदेशीहरू आउँदाखेरि उनीहरूले सजिलो गरेपछि अहिले सबैले आँट्यो गऱ्यो, त्यो एकदमै राम्रो कुरा हो। अहिले हामीले अर्को एउटा ट्रेल बिल्ड गर्न लागेको ठाउँ भनेको लमजुङको हो, लमजुङ बेसी सर, त्यहाँबाट नि अफर आइरहेछ। अब हामी 1-2 हप्तामा जाँदैछौँ, त्यहाँ पनि हाम्रो डकुमेन्टहरू तयार भइरहेछ। अनि अस्ति हामी गएको यता लोवर मुस्ताङतिर पनि गयौँ, त्यहाँ पनि अब एकदमै राम्रो, अब त्यही त हो नि हजुर, त्यहाँ भ्यूको हिसाबले अब माउन्टेन भ्यूको एकदमै राम्रो छ। अनि अब त्यहाँको ठाउँ नै बेग्लै छ, एउटा त्यहाँ पुग्दाखेरि त्यहाँको हावापानीदेखि लिएर भूभागहरू सबै डिफ्रेन्ट छ। त्यसले गर्दाखेरि माउन्टेन बाइकिङको सम्भावना एकदमै धेरै छ। त्यहाँ पनि अब ट्रेलहरू, नयाँ ट्रेलहरू खोजियो। अब त्यहाँ पनि अब भोलि गएर इभेन्टहरू होला, त्यहाँ अब टुरिज्मको लागि अब छुट्टै एउटा अर्कै खालको ट्रेल लाइनहरू भयो, त्यसले गर्दा डिफ्रेन्ट फ्लेभर पाउँछ। त्यो हिसाबले चाहिँ हामी यताउता गरिराखेकै हुन्छौँ। त्यो चाहिँ हजुरको हाम्रो अब पहिले चाहिँ नन प्रफिट थियो त्यो कम्पनी, तर हामीले नन प्रफिट गर्दाखेरि हामीले हाम्रै गोजीको चाहिँ हाम्रो रकम जाने भयो। त्यसले गर्दाखेरि हामीलाई सर्भाइभ हुन गाह्रो हुने भयो चाहिँ त्यसलाई चाहिँ हामीले अहिले आएर त्यो नन प्रफिटलाई चाहिँ क्लोज गरेर फेरि हामीले यसलाई चाहिँ रिन्यू गरेर यो नेपाल ट्रेल बिल्डर्स भन्ने चाहिँ हामीले खोलेको। खास हजुरको हाम्रो दर्ता भएको चाहिँ नेपाल ट्रेल बिल्डर्स एडभेन्चर भन्ने छ, तर हामीले सर्टकटमा भन्दाखेरि चाहिँ नेपाल ट्रेल बिल्डर भन्ने छ हजुर। अनि यो चाहिँ एउटा हामीले यसबाट चाहिँ हामीले टुरिङ पनि चलाउन मिल्छ, इभेन्ट पनि गर्न मिल्छ, अनि यसबाट हामीले ट्रेल पनि बिल्ड गर्न मिल्छ। यो चाहिँ हाम्रो दर्ता भएको 2015मा हो र अहिले हामीले अब यसमा चाहिँ अब चार पाँचजना हामी सबैजनाको सेयर जस्तो भएर हामी सबै यसमा रेस्पोन्सिबल छौँ भन्ने तरिकाले चाहिँ मजबुत तरिकाले हामीले खोलेको। किनभनेदेखि हजुरको एउटा म पर्सनली गएँ भनेदेखि एकदमै गाह्रो हुन्छ कि अब के भन्ने कुरा राख्ने त, मसँग त खाली हात हुन्छ, तर मसँग त्यो अब डकुमेन्ट अब कम्पनी हुन्छ, मैले त भोलि त्यो डकुमेन्ट लानु बित्तिकै उहाँहरूलाई त एउटा विश्वास हुन्छ नि त, ओहो यसले त काम गरेर त यसरी राजस्व नि पे गरिरहेको रहेछ, मजबुत रहेछ है उसको कम्पनी भन्ने तरिकाको एउटा विश्वास दिलाउनको लागि पनि हामीले यो कम्पनी चाहिँ दर्ता गरेको। अहिले यसको नेतृत्व चाहिँ हाम्रो सुबोध निरौला भन्ने नै हुनुहुन्छ, उहाँको घर चाहिँ झम्सिखेलमा हो, अनि उहाँ पछिको चाहिँ हामी हो, मेन चाहिँ उहाँ हुनुहुन्छ। तर यसको सेयर होल्डर चाहिँ हामी पनि छौँ, उहाँले हामीलाई पनि सेयर होल्डर दिनुभएको छ ताकि हाम्रो पनि रेस्पोन्सिबल होस्, हामीले पनि त्यो कम्पनीलाई माया गरेर टिकाओस् भन्ने उहाँको ध्यान हो।